आदरणीय अभिभावकजनहरू नमस्कार। तपाईको घरमा रहेका साना नानीबाबुहरू पढ्ने कुरामा कति जाँगर चलाउँछन् अथवा होमवर्क गर्ने कुरामा कति जाँगर चलाउँछन्? मलाई लाग्छ उनीहरू फिटिक्कै जाँगर चलाउँदैनन्। चलाए पनि एकाध नानीबाबुहरूले चलाउलान्, तर आम नानीबाबुको कुरा गर्ने हो भने उनीहरूले यो कार्य गरिरहेको, खुसीले गरिरहेको हामीले देख्न सक्दैनौँ। कारण के होला? यसो हेर्दाखेरि मेरै छोरा मात्रै, मेरै छोरी मात्रै किन यस्तो भएको भनेर हामीलाई लागिरहेको हुन्छ र थपाथप त्यो होमवर्क गरिदिएदेखि, धेरै कुरा पढ्न लेख्न सिक्न जानिदिएदेखि कस्तो गजब हुन्थ्यो भनेर हामीले कल्पना परिकल्पना गरिरहेका हुन्छौँ। तर वास्तविकता हेर्ने हो भने हामीले उनीहरूलाई स्कुल भर्ना गर्ने उमेरका हिसाबले हेर्ने हो भने पनि एकदमै कम उमेरमा तोते बोली बोल्दा बोल्दै 2.5 वर्षकै 3 वर्षकै बच्चालाई पनि स्कुलमा भर्ना गर्ने गरेका छौँ। अनि उनीहरूलाई त्यो किन्डरगार्टेन अर्थात् खेल्ने अन्य अन्य कार्य गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ हामीले एकदमै सिकाउने भनेर चाँडै नै एबिसिडी अथवा 1 2 3 4 जस्ता कुराहरू सिकाइरहेका हुन्छौँ, कखहरू सिकाइरहेका हुन्छौँ, जसको कारणले गर्दा उनीहरूको मानसिक तथा संवेगात्मक विकास बनिसकेकै हुँदैन। उनीहरूलाई त्यो कुराहरू आफ्नो दिमागमा चाहिँ सेट गर्ने अवस्था सिर्जना भइसकेकै हुँदैन। त्यस्तो बेलामा हामीले त्यसरी चाहिँ उनीहरूलाई चाहिँ पीडित गराइरहेका छौँ। शाब्दिक अर्थमा हेर्ने हो भने पनि होम भनेको घर र वर्क भनेको कार्य हो। घरमा गरिने कामलाई नै होम वर्क अर्थात् गृह कार्य भन्नुपर्ने हो। तर स्कुलमा दिइएका कामहरू, लेख्ने कामहरू, पढ्ने कामहरूलाई अहिले होमवर्कको रूपमा हामीले हेरेका छौँ र होमवर्क भन्ने शब्द यस्तो बनेको छ कि जसलाई आफ्नो एउटा जीवनको आतङ्कको रूपमा पनि हेर्न थालेका छन्। घरमा गयो होमवर्क, परिवारमा गयो होमवर्क, अनि बाहिर स्कुल कलेजमा गयो होमवर्क, अनि जहीँ तहीँ होमवर्क, तर उनीहरूको क्षमता बनेकै छैन, शारीरिक मानसिक तथा संवेगात्मक रूपमा उनीहरूको विकास भएकै छैन। त्यसै कारणले गर्दाखेरि उनीहरू पढाइमा सुरुवातमा त जेनतेन आफ्नो खुसीका लागि कलेजको कुटाइबाट बच्नका निम्ति उनीहरू होमवर्क गरे जस्तो गर्छन्, तर उनीहरूले त्यसमा साँच्चै मन लगाएर, तन लगाएर, धन लगाएर गरिरहेका भने हुँदैनन्। किनकि उनीहरूलाई त्यो एउटा कुटाइबाट बच्नका निम्ति, गालीबाट बच्नका निम्ति मात्रै त्यो होमवर्क गरिरहेका छन्। वास्तविक रूपमा त्यो सिकेर जानेर उनीहरूले त्यो होमवर्क गरिरहेका छैनन्। तसर्थ हामीले यो जेल टुपी जुन किसिमको एउटा जीवन हामीले दिइरहेका छौँ, उनीहरूको खुसी लुटेका छौँ, आनन्द लुटेका छौँ। बनेको छ कि हामी अभिभावकको कमजोरी पनि हेर्ने हो भने यस्तो लाग्छ कि हामीलाई जति बढी होमवर्कमा छोराछोरीलाई पेलिदियो उति त्यो स्कुल राम्रो, त्यो कलेज राम्रो भनेर हामीले भनिरहेका हुन्छौँ। तर वास्तविकता त्यो हो त होइन। थोरै होमवर्क गरेका मान्छे पनि, विद्यार्थीहरू पनि संसारलाई हल्लाउन सक्ने बनेका छन्। फिनल्यान्डमा त्यो कार्य भइरहेको छ। यहाँ फिनल्यान्डकै कुरा सबै लागू हुनुपर्छ भन्ने छैन, तर पनि जसको क्षमता नै छैन उसलाई त्यो गधाको भारी जस्तो किताबको गरुङ्गो भारी छ, अनि त्यति मात्रै नभएर कपी पनि बोक्नु परेको छ। त्यस्तै त्यस्तै उनीहरू यहाँ घरमा आएर यसो केही बेर खेल्न खोज्छन्, यता रमाउन खोज्छन्, डुल्न खोज्छन्, तर ती सबै कुराहरूलाई त्यो होमवर्क नामको आतङ्कले रोकेको छ र उनीहरूको बालापन चाँडै भनौँ 2.5 वर्षमै 3 वर्षमै निमोठिन पुगेको छ। यो सबैभन्दा दुर्भाग्यको कुरा हो। मलाई त अत्यन्तै दुःख लाग्छ। कहिलेकाहीँ त म अत्यन्तै संवेदनशील पनि हुने गर्दछु। वास्तवमा हामीले छोराछोरीहरूलाई के गर्न खोजिरहेका छौँ, कस्तो मान्छे बनाउन खोजिरहेका छौँ? हेर्नुहोस् त, आज आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ। च्याट जिपिटी जस्ता एआईले मानिसले जे सोध्यो त्यही प्रश्नको उत्तर दिने गर्दछन्। जेमिनाई जस्तो आर्टिफिसियल इन्टेलिजेन्सले जस्तो सोध्यो त्यस्तै। त्यसै गरी गुगलका कुरा गर्नु, युट्युब, फेसबुक अथवा हरेक च्यानलमा जानुहोस् त, आज संसार कति परिवर्तनशील भइसक्यो। हामी भने हाम्रा नानीबाबुहरूलाई त्यही पुरानै ढर्रामा घोकाउने रटाउने कार्य गरेका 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 छौँ। अनि उनीहरूले क्षमताभन्दा माथिको काम गर्नु परेपछि उनीहरू त्यसै गलेका छन्, त्यसै लडेका छन्, त्यसै रोएका छन्, त्यसै पीडित भएका छन्। स्कुल जाने बेलामा पनि मलाई आज पेट दुखेको छ, मलाई आज खान मन छैन भनेर बहाना गरिरहेका छन्। वास्तवमा यस्ता कुरामा हामी अभिभावक अझै पनि सचेत बनेका छैनौँ। हिजोका तुलनामा निरक्षर अभिभावक हुँदा पनि बरु बाल मनोविज्ञानलाई अलिक ख्याल गरिन्थ्यो, तर अहिलेको तुलनामा हेर्ने हो भने हामी हिजोका निरक्षर अभिभावकभन्दा केही कुरा त बुझेको, तर ज्ञान पनि निकै अपूर्ण रहेछ, एकदम अधुरो रहेछ। अनि भनिन्छ नि, little knowledge is very dangerous thing, अल्प विद्या भनेको चाहिँ भयङ्कर हुन्छ भनेर भनिन्छ। सायद त्यो अल्प विद्याको भयङ्कर पनमा चाहिँ हाम्रा बालबालिकालाई हामीले जाकिरहेका छौँ कि पीडित गराइरहेका छौँ कि, यो विषयमा यहाँहरूले पनि सोच्नुहोला, मनन गर्नुहोला। मैले यहाँ कोही कसैलाई दोषारोपण गरिरहेको छैन, साँच्चै मायाले भनिरहेको छु, साँच्चै सम्मानले भनिरहेको छु। यो कुरा यहाँहरूलाई पनि मनन गर्न मन लाग्छ, सोच्न मन लाग्छ भने अब होमवर्कको प्याटर्नलाई हामीले अलिकति बदल्नुपर्छ, समाजसँग त्यो होमवर्क जोडिनुपर्छ, परिवारसँग त्यो होमवर्क जोडिनुपर्छ, अनि जिन्दगीसँग त्यो होमवर्क जोडिनुपर्छ, अनि जगत संसारसँग त्यो होमवर्क जोडियो भने मात्रै हाम्रा नानीबाबुहरूले खोजेको रोजेको जिन्दगी प्राप्त गर्न सक्छन्। होइन भने भोलिका दिनमा गएर छोराछोरीलाई जति नै बिन्ती पत्र चढाए पनि, ढोगे पनि, जे जे खेलाउना किनिदिए पनि, जे जे चिजहरू हामीले दिए पनि उनीहरूले पढ्नेवाला छैनन्, पढेको कुरालाई व्यवहारमा उतार्ने पनि छैनन्। उनीहरू इन्फर्मेसनको एजमा होइन, ट्रान्सफर्मेसनको एजमा छन्। त्यसैले सूचनाको बाढी बगाइदिएर मात्रै उनीहरूको परिवर्तन हुँदैन। उनीहरूलाई चाहिँ इन्फर्मेसनबाट पनि ट्रान्सफर्मेसन एजमा कसरी लैजाने भन्ने विषयमा हामी सबै शिक्षक, हामी सबै अभिभावक, हामी सबै विद्यार्थी, सबैले आफ्नो क्षेत्रबाट सोच्न सक्यौँ भने मात्रै उनीहरूको सुनौलो भविष्य सम्भव छ। होइन भने पढ्यो पढ्यो पाठ हजुर 16 दुने 8 भन्ने जुन गीत रहेको छ त्यस्तै नै हुनेवाला छ। चाहे त्यहाँ पैसाको जति नै खोलो बगाउँ, चाहे त्यो अत्यन्तै महँगो स्कुलमा हामीले छोराछोरीलाई पढाउँ, हुनेवाला केही छैन, बालुवामा पानी हुन सक्छ। यस कुरामा यहाँहरू सचेत रहनुहोला। फेरि अर्को भिडियोमा अर्को विषयसहित यहाँहरूको माझमा म प्रस्तुत हुने नै छु। यो भिडियो मन परे सेयर गर्नुहोला। यहाँहरू सबैको जय होस्। हार्दिक आभार। नमस्कार।